हे एभ्रिवान, हामीहरूले वर्डमा काम गर्दाखेरि एउटा कमन प्रब्लम आइरहेको हुन्छ। जस्तै कस्तो भन्दाखेरि नेपाली टेक्स्ट टाइप गर्यो अनि सबै तपाईँहरू कस्तो हुन्छ भन्दाखेरि यो फेदमा रातो लाएर आइरहेको छ है। यसलाई कसरी फिक्स गर्ने? खासमा यो आएको कारण चाहिँ तपाईँको स्पेल एन्ड ग्रामर चेकअप हो होइन। हामीले अब त्यसलाई डिसेबल गर्न सक्थ्यौँ। हामीले जस्तै रिभ्यूमा गएर स्पेल एन्ड ग्रामर चेकअपमा गएर मैले यसलाई इग्नोर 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 गर्दै गएँ मैले भनेदेखि यसरी नै गर्न सक्यो होइन। तर बेटर अल्टरनेटिभ भएन नि त, हामीले सधैँ कति चेक गर्छौँ होइन। अब यो कम्प्युटरलाई पनि थाहा छैन होला, बरु हामीलाई थाहा छ हो। त्यही भएर हामीले यसलाई डिसेबल गर्न सक्छौँ है। एउटा मेथड अब त्यो अहिलेको हुनसक्छ। अर्को मेथड कस्तो भन्दाखेरि मैले अब यो डकुमेन्टमै होइन, जस्तै यहाँ आएर होल सफ्टवेयरमा मैले यहाँ आएर प्रुफिङमा आएर चेक नगर भनेर मैले लगाइदिन सक्छु क्या हो। तर त्योभन्दा पनि बेटर चाहिँ के हुनसक्छ भन्दाखेरि अब यो यहाँबाट फाइलमा गएर सेटिङ बिगाऱ्यो भनेदेखि हामीले भोलि पर्सि इङ्ग्लिस लेटरहरू लेख्दाखेरि त्यो अलिअलि उताबाट राम्रो गरिदिन्छ होइन। त्यही भएर त्यो डिसेबल गर्नुभन्दा यो करेन्ट डकुमेन्टमा मात्रै हामीले डिसेबल गरौँ न होइन, त्यो बेटर अल्टरनेटिभ हुनसक्छ। त्यसको लागि के गर्छु मैले, भए त सबै टेक्स्ट सेलेक्सन गर्छु मैले, अथवा भनौँ न यहाँ केही टाइप गरेको छ भने पछाडि मैले फेरि म रिभ्यूमा आउँछु हो। त्यसो हामीसँग प्रुफिङ खोज्नुपर्छ क्या। अब यहीँ प्रुफिङ छ भने भइहाल्यो होइन, तर ल्याङ्ग्वेजभित्र छ, यसमा चाहिँ नयाँ भर्जनको होला तपाईँहरूको 1921 ठिक छ। यसलाई सेट प्रुफिङ ल्याङ्ग्वेजमा आएर ठिक छ नेपाली राख्दा पनि हुन्छ होइन। तपाईँको स्पेलिङ मिल्यो भनेदेखि त्यो कति डिसेबल गरिदिन्छ, होइन भनेदेखि यहाँ आएर do not check spelling grammar गर्नुहोस्, ओके गर्नुहोस् क्या। अब तपाईँको सबै क्लिन भयो क्या हो। अब मानौँ न मैले अरू नयाँ एक्स्ट्रा कुरा टाइप गरेँ भने पनि यसले त्यस्तो चेक खासै गर्दैन। ओके यसरी ठिक छ, प्रब्लम सल्भ भयो।